जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् अनुभवी।
Man, I'm blew my mind.
त्यो एक्सपिरियन्स भने चाहिँ त्यस्तो चिज रे कि जहाँ त्यो कविको कल्पना भन्दा पनि डेप्थमा चाहिँ त्यो अनुभवले सिकाउँछ अरे कि मान्छेलाई।
त्यो त म त त्यो सबैलाई भन्छु, मेरो न्यू जेनेरेसन भान्जा भान्जीदेखि लिएर whoever is like younger than me, I even though like even like हुन्छ नि, कतिजना नेपालमाबाट यहाँ आउनुहुन्छ नि, पहिला 2-3 महिना त रेस्टुरेन्टमा काम गर्नु भन्छु म जसलाई पनि।
होइन? हजुर।
Doesn't matter you have money or not.
आज मेरै नाम गरेको मान्छे हुनुहुन्छ, अगाडिको नाम चाहिँ सुरेश मरठा उहाँको नाम, तर अब स्टेज नेम भने जस्तो सिनेमामा मिडियामा चाहिँ पछिल्लो समय रेस मरठाको नामले चिनिनुहुन्छ। नमस्ते, welcome to नमस्ते USA.
Thank you, thank you.
के छ हालखबर?
गुड, गुड, खुसी लागेको छ तपाईँहरूलाई भेट्न पाउँदा।
धेरै पछि भेट भयो है।
Yeah, it's been a while.
त्यही त, तपाईँ त प्राय अब अमेरिका नेपाल गरी नै रहनुहुन्छ। अमेरिकामा चाहिँ कहाँ नर्थ क्यारोलिना बस्नुहुन्छ अहिले?
म खास मायामी फ्लोरिडा हो।
हजुर
नर्थ क्यारोलिनामा मेरो फ्यामिली हुन्छ, नर्थ क्यारोलिना पनि बसिरहेको छु योपालि चाहिँ, तर अहिले चाहिँ ट्राभलिङ गरिरहेको छु, फ्यामिलीसँगै ट्राभलिङ भइरहेछ।
हजुर। ए ओके, त्यही मौकामा हामीले डालसमा भेट्ने अवसर जुर्यो।
ओ या, अफकोर्स, तपाईँहरूले बोलाएपछि नआउने कुरै भएन।
I think कति भयो, 6-7 वर्ष भयो होला नेपालमै भेट भएको थियो क्यारे है। त्यसपछि त युएसमा त कहिले पनि भेटै भएन।
I think so, yeah, pretty much. भएन, यो त फर्स्ट टाइम हो।
मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि तपाईँलाई नेपालमै सोध्नु भएको थियो, अमेरिकामा त कलाकार धेरै हुनुहुन्छ, खुब भेट हुन्छ होला नि, छलफल हुन्छ होला नि भनेर। हामीलाई पनि पहिला त्यस्तै लाग्थ्यो कि अमेरिका भनेपछि त्यहाँ गएपछि त सबै भेटघाट हुन्छ होला, उयो काठमाडौँको अनामनगरमा गएर चिया पसलमा भेटाए जस्तो होइन।
राइट।
तर America is very different होइन।
त्यो it's pretty huge, so भेट्नु पाए त रमाइलो हुन्थ्यो सबैजनालाई होइन, तर अब सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ।
हजुर।
तर कहिलेकाहीँ यस्तो लाइक हुन्छ नि, like what is call, like 6 years, 7 years, 10 years, whatever, त्यति जति ढिलो भेटे पनि पहिलाकै आत्मीयता आइहाल्छ नि त।
हो,
सो त्यसले गर्दाखेरि चाहिँ this is like all about respect, I guess.
Exactly.
So
त्यो एउटा स्पेसल कनेक्सन चाहिँ आफ्नो एउटा फिल्डको मान्छे भइसकेपछि चाहिँ चाहे तपाईँ 10 वर्ष 15 वर्षपछि भेट्नुहोस्, तर अगेन त्यो रिज्युम भएर पहिला जहाँ छोड्नु भएको थियो त्यहीँबाट स्टार्ट हुन्छ।
त्यो हुन्छ हुन्छ हुन्छ, it doesn't matter, yeah, it doesn't matter. स्टार्ट हुन्छ होइन। जस्तो तपाईँलाई भेट्ने बित्तिकै मलाई त्यो पहिलाकै तपाईँले लिएको रजतपथको याद आइसक्यो क्या।
हजुर।
अनि दर्शकहरूलाई म के भन्न चाहन्छु भने मलाई इन्ट्रोड्युस गर्ने फर्स्ट व्यक्ति नै उहाँ हुनुहुन्छ। एप्रिसिएट फर that होइन।
त्यो बेलामा असाध्यै नै ओभरवेल्मिङ रेस्पोन्स पनि आएको थियो हाम्रो त्यो भिडियोमा मान्छेहरूले है।
हजुर, या।
अलिकति फ्ल्यासब्याकतिरै जाउँ, तपाईँ अमेरिका चाहिँ सानैमै आउनुभयो जस्तो लाग्छ है?
एक्चुली म लाइक 11-12 पढ्दा पढ्दै मैले स्कलरसिप पाएँ वेबर स्टेटमा आएँ, त्यहीँ मेरो ग्रेजुएसन लेभलसम्म त्यहीँ पढाइ सढाइ सक्यो।
ए
त्यसपछि कामको सिलसिलामा मायामी पुगेँ, फ्लोरिडा।
हजुर
त्यसपछि मलाई नेपाल निकै मनपर्छ, माया लाग्छ, त्यो हिसाबले नेपालै फर्केँ।
हजुर।
तर फेरि अब त जाउने आउने जाने गरिराखेको छु।
भनेपछि टिनेजर अवस्थामै आउनुभयो भनौँ न।
Yeah, I been here for while.
कस्तो थियो त्यो बेलाको अमेरिका?
लोन्ली थियो एक्चुली, टु बी अनेस्ट होइन।
हजुर
अब तर त्यो पुरै त्यो बेलामा कस्तो हुँदो रहेछ भने त्यति फिल के गरेन, त्यो कलेज लाइफ हो नि त। So you just do the sports, पढाइ, काम, यतिमै बिजी भइन्थ्यो क्या।
हजुर।
तर अब चाहिँ मलाई झन् खुसी के लाग्छ भने सबै नेपाली दाजुभाइहरू झन् टेक्ससमा त झन् यतिजना हुनुहुँदो रहेछ, जहाँ गए पनि कोही न कोही भेट भइरहेको देख्दा रमाइलो लाग्छ होइन। तर अब अघि भनेको जस्तै अब नेपाललाई त कसैले सक्दैन, नेपालै हो क्या। त्यो एउटा भित्रको फिलिङ्स चाहिँ त्यो I don't think so anybody can give you that के।
हजुर,
त्यसले गर्दा नेपालको लागि त नेपालै ठिक छ।
एक्ज्याक्टली। आजकल कस्तो भनाइ छ भने नेपालमा 77वटा जिल्ला छ होइन, अर्थात् 78 डिस्ट्रिक्ट चाहिँ अस्ट्रेलिया हो रे, किनभने त्यहाँ असाध्यै धेरै नेपाली।
हजुर। Oh,
79 चाहिँ टेक्सस हो अरे कि, किनभने यहाँ पनि यति धेरै भइसक्नुभयो, अलमोस्ट 1 लाखको हाराहारीमा नेपाली हुनुहुन्छ भन्ने अपुष्ट तथ्याङ्क छ होइन।
really? Wow. Probably, yeah.
100,000 भने त that's a huge number होइन।
It's huge. अस्ट्रेलियामा पनि मैले धेरैलाई भेटेँ, अस्ट्रेलिया पनि मलाई एकदम मन परेछ होइन।
हजुर, हो
तर अघि भने जस्तै अब आफ्नो आफ्नो मान्छे भेटे भएपछि चाहिँ जहाँ पनि रमाइलो हुन्छ क्या।
हो,
It's about company भनौँ न।
हजुर।
So
Nepali सिनेमाको कुरा गर्दा तपाईँको सुरुवातकै दुईवटा फिल्महरू कुरा गरौँ, पिजडा र चाहन्छु म तिमीलाई।
sorry,
I think सँगसँगै नै सुटिङ भएको थियो होला है त्यो।
simultaneously, yeah, of course. म भर्खर ग्रेजुएट गरेर छुट्टीमा गएको थिएँ।
हजुर
अनि त्यो बेलामा चाहिँ अब त्यतिखेर कतिवटा फिल्म, तपाईँलाई थाहा छ, कतिवटा फिल्म आयो, मलाई डिसिजन गर्न गाह्रो भयो।
हजुर हजुर। I think 12-15वटा फिल्मको अफर आएको थियो त्यो बेलामा तपाईँलाई।
हजुर, अनि मम्मीले चाहिँ फेरि होइन होइन, तेरो मास्टर सक्नुपर्छ, पढ्नुपर्छ भनेर कराइरहनु भएको थियो। तर त्यो 2-3 महिनाको दौरानमा चाहिँ मैले चाहिँ के गरेँ भने एउटा एक्सन फिल्म र एउटा लभ स्टोरी भनेर, अनि मेरो साथी झर्ना थियो, झर्नाले चाहिँ त्यो लभ स्टोरीमा हेल्प गर्यो पूजा झर्ना चाहन्छु म तिमीलाई लाइनमा।
हजुर हजुर हो
अनि त्यसपछि निखिल र मैले चाहिँ अनि बम्बईमा भेट्दाखेरि चाहिँ ल एउटा एक्सन गर्नुपर्छ यार, let's do something like unique भनेर चाहिँ हामीले अनि पिन्जडामा सँगै गऱ्यौँ।
हजुर हजुर
सो त्यसपछि चाहिँ म फेरि फर्किहालेँ।
हजुर
त्यसपछि त्यो कति करेस्पोन्डेन्स भइरहेको थियो नेपाल आउनु नेपाल, तर अब आउन जान मिलेन। अनि अब पढाइसढाइ हुन थाल्यो, यही त हो नि। अनि यहीँ फेरि बिजी भएँ। अनि अहिले फेरि फर्केपछि चाहिँ केही गरेँ रमाइलो फिल्महरू एक दुईवटा, कुनै राम्रो चल्यो कुनै चलेन, त्यो त अब this is what it is होइन।
एक्ज्याक्टली
म यही स्टेजमा छु अहिले। पेन्डेमिकले गर्दा फेरि हामी यहीँ छौँ। It's been like 2-3 years I been here.
हो। कुनै पनि कलाकारको जीवनमा धेरै फिल्महरू आउँछ अथवा गायक हो भने उसले धेरै गीतहरू पनि गाउँछ, तर केही सीमित गीतहरू चाहिँ एकदम यादगार हुन्छ अथवा त्यस्तो प्रडक्टहरू भनौँ न। तपाईँको हकमा पनि तपाईँको दुईवटा फर्स्ट फिल्महरू चाहन्छु म तिमीलाई हाम्रो धेरै अडियन्सहरूलाई थाहा छ, यसको गीत एकदमै सुपरहिट भयो, गीतले गर्दा नै चिनायो।
Right.
अहिले पनि पूजा छन् तपाईँ
हो, त्यो कुरा ठिक हो। किनभने म अहिले पनि म जहाँ पुग्छु नि, जुन देशमा पुगे पनि तपाईँ त होइन रेस दाई, सुरज दाई, रेस दाई होइन, यो यहाँ चाहन्चुको अनि पिजडाको कुरा हुन्छ कि, त्यो चाहिँ मैले सबैलाई एकदम आभारी छु त्यो बारेमा।
त्यो चाहन्छु म तिमीलाई हजुर
अहिले जतिवटा फिल्म खेले पनि, जतिवटा फिल्म आए पनि, जतिवटा फिल्मले पैसा कमाए पनि नकमाए पनि, त्यो मेरो लागि चाहिँ एउटा भएको छ, त्यो भएको छ।
आइडेन्टिटी भनौँ न होइन,
अनि अगेन त्यो lot of respect for audience होइन, उहाँहरूले त्यत्रो मन पराइदिनु भयो।
एक्ज्याक्टली। अहिले पनि त्यो गीतहरू हेर्दाखेरि रमाइलो लाग्छ कि।
अहिले पनि अझ कतिजनाले त चाहन्चुको सिक्वल बनाऊँ भन्नुहुन्छ, कोही कोही के भन्नुहुन्छ है। अनि कसैले गीत मात्र भए पनि बनाऊँ भन्दै थियो। अस्ति एकजना हुनुहुन्थ्यो जापानबाट, त्यो चाहन्चुको गीतलाई रिमिक्स गरेर गरौँ न भने हुन्छ।
हजुर
अनि मलाई त्यो सुन्दाखेरि चाहिँ रमाइलो लाग्छ।
त्यो म्युजिकली हिट भयो। अब यता पिजडाको कुरा गर्ने हो भने त्यसको एक्सन्स अहिले पनि त्यो फिल्मको एक्सन हेर्दाखेरि होइन, अब it was long time back but still होइन।
Action, yeah. I'll tell this since you brought it up, like निखिललाई भेट्दाखेरि चाहिँ म बम्बईमा हाम्रो कुरा हुन्थ्यो क्या, ऊ पनि पहिलो भर्खर आएको, रेस ब्रो यार यसो गर्नुपर्छ भन्ने खाले, he is like very energetic and all that होइन।
हजुर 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 पहिलेदेखि नै स्टन्टहरू गरिरहे इन्डियामा,
अनि ऊ मभन्दा धेरै राम्रो होइन, एक्सनमा धेरै राम्रो गरेको, नो is good होइन, राम्रो राम्रै भन्नुपर्छ। अनि हाम्रो कुरा हुन्थ्यो, मलाई पनि एक्सन एकदम मनपर्ने। अनि मलाई के भन्यो भने हामी सकभर डुप्लिकेट नगरौँ, रियल गरौँ, किन हामी त्यो जोस जाँगर थियो नि त। अनि हामीले जहाँ जहाँ एक्सन भएको छ त्यो पिजडामा प्रायः सब प्रिटीमा सबै रियलै छ क्या।
रियल एक्सन्स नै बढी छ।
तपाईँले देखिहाल्नुहुन्छ त्यतिखेर भिएफएक्सको पनि त्यस्तो आइपुगिसकेको थिएन होइन।
हो, एनबी महर्जन हुनुहुन्थ्यो होइन गुरु?
एनबी गुरु हुनुहुन्थ्यो होइन, he was one of the best action director होइन है, रमाइलो हुनुहुन्थ्यो।
हजुर हो, is a nice guy also.
पछि पछि मसँग उहाँसँग काम गर्ने ऊ चाहिँ जोडिएन, तर निखिल र मेरो चाहिँ मजाको केमिस्ट्री थियो त्यतिखेर।
ए हजुर, त्यो पिजडाको निखिल उप्रेतीको फर्स्ट फिल्म त भइहाल्यो, तपाईँको पनि फर्स्ट फिल्म थियो त्यो?
Kind of first film simultaneously मैले दुइटै फिल्म लगालग गरिरहेको थिएँ।
हजुर
अनि त्यतिखेरमा अब हतार हतारमा फिल्म सकेर म के अरे नेपाल रे यहाँ के अरे अमेरिका फर्किहालेँ।
अमेरिका रिलिज चाहिँ कुन चाहिँ भयो पहिला याद छ? तपाईँ यता हुनुहुन्थ्यो थाहा पनि भएन होला, किन त्यो बेला त अहिले जस्तो यति कम्युनिकेसन पनि हुन्थेन।
थाहा भएन यार मलाई, यति कम्युनिकेसन हुँदैन थियो, जिमेलमा कुरा हुन्थ्यो। मलाई प्रसिद्धिका जुन चाहिँ पिजडाकोले इमेल लेख्थ्यो, अनि झर्नाले चाहिँ मलाई अपडेट दिइराखेको हुन्थ्यो।
हो हो, सुशीला दिदीको छोरी। हजुर
अनि 100 दिन मनायो हाम्रो फिल्मले, के अरे के के हुन्छ नि पहिला, या 51 days 100 days मनाइरहेको छ यार, तिमी कहाँ हो, why don't you come back भन्ने कुरा हुन्थ्यो।
हो हो, 51 days 100 days।
अब म आफ्नै संसारमा बिजी हुन थालेँ।
आज फर्केर हेर्दाखेरि रिग्रेट छ कि छैन? म होइन त्यो बेलामा नेपालमै बस्नु पर्थ्यो कि?
होइन छैन, मलाई धेरै फिल्म खेल्ने कहिले पनि इन्ट्रेस्ट भएन होइन। तपाईँलाई थाहा छँदैछ म धेरै गर्न पनि चाहन्न र मलाई अहिले चाहन्छु पिजडा जस्तै फेरि कुनै त्यस्तै फिल्म आयो भने चाहिँ I would love to dive in होइन। तर अब अघि भनेको त क्वान्टिटीभन्दा क्वालिटी भएकै राम्रो।
डेफिनेटली हो नि।
त्यही भएर मलाई अहिले पनि त्यस्तो फिल्म गरिरहँ गरिरहँ जस्तो लागेको छैन।
पिजडाको त्यो सात तलाको निकै चर्चा भयो निखिल उप्रेतीको जम्पसँगै। त्यो स्क्रिनमा त के देखिन्छ भने तपाईँ भागिरहनु भएको छ अनि तपाईँ पनि जम्प गर्नु भएको छ, निखिलजीले फलो गरेको छ। त्यो सिक्वेन्सको अलिकति कुरा गरौँ न।
यो sure, that was a big deal. अब निखिल त अब he is like a extraordinary when it comes to jumping.
हजुर, Superman
मलाई त रेस्ट यहाँबाट जम्प गरौँ, रेस्ट ऊ त्यहाँबाट जम्प गरौँ भनेर मलाई हुँदा हुँदा त्यहाँबाट पनि भन्न लाग्यो होइन। म पनि बेल्ट सेट लिएर एनबी दाइले के भन्नु, तिमी नगर भाइ, तिमी सक्दैनौ, किनभने मेरो त प्र्याक्टिस छैन नि त।
हार्नेस लाएर रेडी। हजुर हजुर,
तर पनि मैले के सोचेँ भने why not, let me try भनेर म माथि पनि पुगेँ। तल हेरेको सुशीला रायमाझी दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ don't do it, don't do.
ए तपाईँ सात तला माथि पुगिसक्नु भएको थियो?
म गएको थिएँ।
हजुर
फर्स्ट निखिलले के भन्यो भने तिमी जम्प गर पहिला ब्रो, त्यहाँ बक्सहरू राखेको थियो होइन।
हो,
मैले I don't care man, मैले त अब स्काई डाइभिङ त्यस्तै त्यो होला भन्ने पऱ्यो। माथि गएपछि म त्यो बेल्टहरू लाउनु थालेपछि चाहिँ मलाई डर लाग्यो, to be honest.
हजुर हजुर,
I'm chicken होइन, I'm not strong like that, के मेरो माइन्ड स्ट्रङ थिएन होला होइन।
हजुर,
मलाई डर लाग्यो। डर लागेपछि मैले किन हाम्रो एनबी दाईलाई के भन्यो भने गुरु यो त I think it's gonna be really rough, फेरि त्यहाँ के भयो होला लडियो, अब थाहा छैन नि त आफूलाई त, अब एकचोटि पनि जम्प गरेको छैन त्यसरी।
अनि सबैले के भन्यो, रेस नगर्नु यार, फेरि सुटिङ। अब पवन दाई हुनुहुन्थ्यो, पवन मैनाली।
हजुर हजुर।
अनि I know करेजलाई चाहिँ मैले माने रेसजी, तर तपाईँ जम्प नगर्नु किनभने तपाईँले प्र्याक्टिस गर्नुभएको छैन,
त्यो फेरि स्टन्ट नै त हो एउटा, होइन?
स्टन्ट हो होइन, किन वाइ भनेपछि मैले के भने ल त्यसो भए म कमसेकम 3 तल्ला 4 तल्लासम्मबाट चाहिँ गर्छु भनेर त्यहाँबाट चाहिँ गरेँ।
हजुर। ए ओके।
तर 7 तल्लाबाट त मेरो आँटै आएन।
हजुर।
निखिलजी चाहिँ he did it man, he was like extraordinary.
त्यही त्यो सात तलाले नै निखिल उप्रेतीलाई, हुन त उहाँको आफ्नो क्वालिटी छँदैछ, तर एउटा पब्लिसिटीको हिसाबले निकै प्लस गर्यो नि त।
त्यसले उसलाई प्लस गर्यो, Which is good होइन। म खुसी भएँ, अब आफ्नो कलिग्स आफ्नो साथीलाई राम्रो गर्नु भने त it's like I am very happy.
डेफिनेटली। अनि मान्छेलाई मान्छेको जुनसुकै कामको पनि चर्चा हुनु त त्यो डेफिनेटली राम्रो नै हो।
हो, अनि मैले पनि सुनेँ अब तपाईँ र निखिलजीको राम्रो दोस्ती थियो, तपाईँले पनि हेल्प गर्नुभयो, उहाँले पनि हेल्प गर्नुभयो, that's very good.
हजुर हजुर। हो, हामी सँगै मेरो फर्स्ट फिल्म निशानामा निखिलजी प्रड्युसर, हामी सँगै नै काम गऱ्यौँ, धेरै प्रोजेक्टहरूमा सँगै नै थियौँ।
Okay,
We are good friends, actually close friend नै, फ्यामिली फ्रेन्ड्स थियौँ हामी।
that's pretty good, that's pretty good.
ओके, अब चाहन्छु म तिमीलाई र पिँजडा पछिको अर्को फिल्म कुन गर्नुभयो तपाईँले फर्केर गएपछि?
त्यसपछि म फर्केँ, फर्केपछि अब यहीँ अब भने ग्रेजुएट गरेपछि कामसाम भन्ने कुरा भयो होइन। म फ्लोरिडामा थिएँ, एकचोटि नेपाली कन्भेन्सनमा चाहिँ आकाशजीले चाहिँ रेसजी ओहो तपाईँसँग भेट भयो यार, तपाईँ त नेपाल आउनुपर्छ यस्तो उस्तो भन्नुभयो।
हजुर। हो।
भन्नुभएपछि मलाई पनि यसो सोचेँ, ल ठिकै छ, I'll just go back and do some movies भन्ने भयो र उहाँले बनाइरहनु भएको काठमाडौँ फिल्ममा कास्ट गर्नुभएको थियो।
ए ओके।
अनि त्यसमा म अलिकति
कमब्याक चाहिँ काठमाडौँबाट भयो।
एक किसिमले कमब्याक भनेर त्यस्तो ल्याभिस त होइन, तर जस कमब्याक भयो होइन।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँसँगै भेट भयो फेरि नारायणीमा होइन, नारायणी होटलमा।
हो हो हो।
अनि तपाईँले एउटा इन्टरभ्यू लिनुभएको थियो, I still remember that.
हजुर हजुर
त्यसरी भएपछि त्यसपछिको मेरो फिल्म छान्ने छनौट चाहिँ त्यति इन्ट्रेस्टिङ भएन जस्तो छ, त्यो तिनवटा फिल्म त्यतिकै नराम्रो भयो।
हजुर हजुर। जस्तो मिसन पैसा रिलोडेड गर्नुभयो।
मिसन पैसा गर्दाखेरि चाहिँ मलाई एउटा खुसी चाहिँ के लागेको थियो भने माधव दाइले चाहिँ ल यो पहिलाको निखिलले गरेको हो, अहिले एक्सनमा तिमीले गर्नुपर्छ भाइ यहाँ भन्दाखेरि फेरि मिसन पैसा त अब तपाईँले राम्रो बनाउनु भएको थियो, मेरो दिमागमा के परेको थियो भने I think it will do good, त्यो फिलिङ आएको थियो।
हजुर।
त्यसले गर्दा okay let me do this भने। तर पार्ट 2 चाहिँ it was not like part 1 I think होइन।
पार्ट 1 चाहिँ नेपाली सिनेमामा भनौँ न लाइक त्यो खालको प्रयोग नयाँ प्रयोग थियो। अब कमर्सियली त्यतिको धेरै success भएन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो सिनेमाले नेपाली सिनेमालाई एउटा नेक्स्ट लेभलमा लानलाई exactly.
A right, yeah it was good, त्यो टाइममा it was good होइन।
अब त्यो टाइममा त्यो एनिमेसन होइन, त्यो कामहरू सिमस सुनुवारलाई अहिले पनि म सम्झिन्छु।
It was
सिमसजीसँग के छ आजकल कुराकानी हुन्छ कि हुँदैन?
मेरो खास फिल्ममा सबैसँग त्यस्तो विधि कुरा हुँदैन, तर भेटेपछि त्यही अहिले पहिला अहिले भनेको जस्तो फेरि go back and catch up भइहाल्छ।
सिमसजीले अलिक धोका दिनुभयो है बिचमा तपाईँलाई?
यसो गरेर धोका पनि नभन्नु अहिले आएर मलाई अब नेगेटिभ कुरा गर्नु मन लाग्दैन। He could have been lot better, he should have help me, but it's okay, it's okay, he still छैन यार, मेरो कोहीसँग गुनासो छैन, because त्यो टाइममा उहाँले जे गर्नुभयो मेबी I don't know, उसको इन्स्टिङले गरेको होला होइन।
गुनासो छ कि? हजुर।
अब अहिले मैले फलानुले यो गर्यो तिलानुले यो गर्यो भनेर बस्यो भने त I cannot move forward, it's like going back.
हो।
To be honest I forget everything about it. अहिले बल्ल तपाईँले ब्रड it up गर्नुभयो होइन, तर it's okay.
सरस्वती हजुर हजुर हजुर। झट्ट सम्झिँदा कि तपाईँले जुन डेडिकेसनले नेपाली सिनेमामा पछि गएर काम गर्नुभयो नि, तपाईँले धेरै समय पनि खर्च गर्नुभयो जुन अनमोल छ, साँच्चीकै भन्यो भने पैसा पनि खर्च गर्नुभयो। डेफिनेटली पैसा त्यति सजिलो छैन कमाउनलाई, ठुलो पैसा ठुलो अमाउन्ट अफ मनी तपाईँले खर्च गर्नुभयो र त्यो भनिरहँदाखेरि त्यसको रिजल्ट अडियन्सहरूले हेर्न पनि पाएनन्।
That was rough.
जस्तो मलाई याद छ च्यालेन्ज भन्ने फिल्म सुरुमा श्याम भट्टराई डिरेक्टर हुनुहुन्थ्यो, पछि अब सिमसीले ग्राफिक्सको कामहरू गर्ने भनेर जानुभयो, त्यहाँनिर पनि के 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 अब्सट्राकलहरू आयो, पछि फेरि अरू तपाईँले धेरै चिजहरू गर्नुभयो तर प्रयास सफल भएन।
के के भयो अब यस्तो रहेछ कि सुरजी, के हुँदो रहेछ भने सबै कुरा आफूले गरेको सक्सेस हुन्छ भन्ने पनि छैन।
हजुर।
लिभ एन्ड लर्न होइन। मैले कति मिस्टेक, म कसैलाई दोष दिन्न अहिले। अब श्यामजीको कुरा आयो, सिमसको कुरा आयो, उहाँहरूलाई दोष दिन्न म, किनभने it was meant to be होइन, हुनु नै थियो, भयो, which is good.
हजुर हजुर, हुनु नै थियो।
मैले कति कुरा सिकेँ त्यो मिस्टेकबाट होइन। अब अहिले मैले जुन गर्दैछु त्यो मिस्टेक म दोहोऱ्याउँदिनँ है।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मेरो अलिक महँगो सिकाइ भयो। कहिलेकाहीँ दुःख के लाग्छ भने स्पेसली मेरो मदरले चाहिँ बाबु त्यो फिल्म के भयो, अब त्यत्रो पैसा खर्च भएको छ, त्यत्रो टाइम खर्च भएको छ, लाइक अहिले मेहनत त्यत्रो छ, 4-5 इयर्स मैले I gave him होइन एभ्रिथिङ होइन, तर पनि अब त्यो निकाल्न सकिएन भनौँ न अहिलेको लागि होइन।
अनि मेहनत त्यति गर्नुभएको छ। त्यसको टिजर अथवा सामान्य पोस्टरहरू आउँदामा नै पिपुलहरू सो एक्साइटेड, wow.
त्यसले yeah it was a big deal.
त्यो टाइममा होइन, त्यो अलिकति तपाईँ हामी अलिक सबै नयाँ नै गरौँ भन्ने सोचको मान्छे हो नि त होइन।
Sure, of course.
हामीले चाहे त्यो मिसन पैसा बनाउँदा होस् अथवा मैले निशानाको पोस्टर त्यो प्रमोसनल भिडियोहरू बनाउँदाखेरि होस्, हरेक चिजमा चाहिँ हामीले केही नयाँ गर्न खोजिरहेको हुन्थ्यौँ, Even च्यालेन्जको।
Oh, sure. We always think like what is that called? Like think outside the box and stuff like that.
exactly हो,
त्यो गरेको हो, तर हामीले त्यो टिजरहरू पहिला निकाल्नु पनि हुँदैन थियो, किन हामी बढी जान्ने भयो, एक्साइटेड भयो, निकाल्यौँ, तर त्यो फेरि गइहाल्यो होइन, होइन।
एक्सपेक्टेसन हाई पनि भयो।
तर अब कस्तो हुन्छ भने मेरो चाहिँ के थियो भने मलाई त्यतिकै फिल्म हाइप मात्र गरेर निकाल्नु थिएन, कम्प्लिट प्याकेज भएर निकाल्नु, रिलिज गर्नु थियो। अब बिचमा के के भयो, यस्तै कुराहरू भयो, फिल्म कम्प्लिट भएन बेसिकली। नभएपछि के निकालेर फेरि गाली खानुभन्दा त
अब त्यो the end नै हो, त्यो च्याप्टर क्लोज हो।
ए त्यो त गयो, त्यो फिल्म त अब गयो भने नि भइहाल्यो नि, दुःख लाग्छ, त्यत्रो पैसा इन्भल्भ भयो गयो होइन।
ओके,
तर अहिले भनेको जस्तो सबै कुरा सक्सेस हुन्छ भन्ने पनि छैन होइन।
डेफिनेटली
अब यसमा अब सबैले मिहिनेत पनि गरेको हो, त्यही भएर म कसैलाई पनि दोष दिँदिनँ आजसम्म तपाईँले सुन्नुभएको छ, किनभने त्यो केही न केही त भएको होला त्यहाँ होइन।
नो,
तर अब अगेन अघि भने जस्तै अब फेरि फलानुले गर्दा यो भयो, फिलानुले गर्दा यो, I don't have time for that. So गल्ती मेरो हो, it's easy no, it's easy मेरो।
गल्ती मेरै हो। easy, सबैभन्दा सजिलो।
अबदेखिको जुन फिल्म मैले बनाउन खोजिरहेको छु त्यसमा चाहिँ मैले फेरि सेम मिस्टेक गरेँ भने चाहिँ I shouldn't be in this business, I should just get out होइन।
हजुर, exactly. Upcoming प्रोजेक्टको बारेमा कुरा गर्छौँ। अघि अलिकति मैले टिजर पनि हेरेको थिएँ अफ the रेकर्डमा होइन, त्यो it looks so amazing, एकदमै up to the date, up to mark छ, एकदमै राम्रो छ, अल the best. अलिकति ब्याकतिर जाउँ, तपाईँ त बलिउडमा पनि तपाईँले ट्राई गर्नुभएको थियो, I think त्यो 10 भन्ने फिल्म थियो राइट?
ए ट्राई गरेँ होइन, खास त्यो 10 त लङ टाइम ago, यो चाहन्छु पिजडाभन्दा अगाडि कुरा हो। त्यो म कलेज पढ्दा पढ्दै उहाँहरू मोयाब युटामा पहिलाको पुरानो 10 फिल्म बनाउन आउनु भएको थियो, मुकुल आनन्द डाइरेक्टर साहबले चाहिँ।
हजुर
अनि मेरो इस्टम्यान एजेन्सीमा म मोडलिङ गर्थेँ सानोतिनो, अनि त्यहाँ चाहिँ मलाई चाहिँ अब त्यो रोलको लागि, सन्जुको भाइको रोलको लागि अफर गर्नुभएको थियो र म 1.5 मन्थ मोआबमा, मोयाब युटामा चाहिँ सुटिङ भयो।
हजुर हजुर हजुर।
विगत दुर्भाग्यवश उहाँको मृत्यु भयो, फिल्मै रोकियो।
त्यो फिल्म नै आएन।
त्यसपछि म बम्बई जाँदाखेरि सन्जुको भनाइअनुसार चाहिँ उहाँको डेथ भएपछि त्यो फिल्मको खै के के I don't know inside story
हजुर, त्यसपछि चाहिँ तपाईँलाई त्यो बलिउडतिरको नसा चाहिँ लागेन?
लागेन, लागेन मान्छे जस्तो। त्यसपछि मनालीमा त्यो हाम्रो के अरे सञ्जय शर्माले गर्नुभएको कुरा यस्तो भयो कि म बलिउड बस्ने मान्छे पनि होइन, मलाई त्यस्तो फिल्म भनेर हुन्छ नि स्ट्रगल गरेर बस्न कहिले पनि इन्ट्रेस्ट लागेन होइन।
हजुर।
I am happy wherever I am के, मलाई अहिले यहीँ इन्जोय भएछ भने जस्तो लिभ इन that मोमेन्टमा गएँ क्या म। अनि प्लस यदि गर्नु नै छ भने नेपालकै फिल्ममा गर्नु चाहिँ ठिक जस्तो लाग्यो।
गो विथ the flow नै भयो तपाईँ।
Go with the flow always always, because you know त्यस्तो फेरि त्यो तपाईँले अहिले भने जस्तो सबै कुरा हामीले एकदम होइन यो गर्नै पर्छ भनेर मरिहत्ते गरेर भएन भने झन् रिग्रेट हुनसक्छ।
हजुर,
त्यसले गर्दाखेरि जे चाहिँ इन्जोय गर्ने
त्यसको केही फुटेजहरू त I think युट्युबहरूतिर पब्लिक पनि भएको थियो जस्तो लाग्छ 10को।
भएको थियो, भएको थियो।
अनि पोस्टरहरू केही तपाईँहरूको सञ्जय दत्त, सलमान खान पनि हुनुहुन्थ्यो क्या त्यसमा होइन?
सलमान पनि थियो, तर अब फिल्मै आएन, नआएपछि त्यो कुरा गरेर मजै आएन क्या।
हजुर।
बिचरा मुकुल आनन्द उनीहरूको पनि त्यही ठ्याक्कै होइन, उसको डेथ भएपछि त फिल्मै उनीहरूले अगाडि बढाएनन् basically.
हजुर। हजुर।
So that was that done.
America आएर पनि फिल्म बनाउनु भएको थियो बिचमा एउटा 11th street भन्ने।
त्यो त अब यस्तो छ, अब हुँदैछ होइन, त्यसमा कति सुटिङहरू बाँकी छ, गर्दैछौँ। अब यो पेन्डेमिकले गर्दा हामी सबै छरिभरि भएको थियौँ, अब we need to go back and start all over again.
हजुर।
So ठिक छ। अब मलाई अब यस्तो लागिरहेछ कि अहिले चाहिँ अब चाहिँ के छ भने यो कुराहरू अब तपाईँले सोधिहाल्नु पऱ्यो भइरहेछ अहिले बाहिर, त्यही भएर म काहीँ पनि बोले पनि छैन, त्यसको केही पनि निकाले पनि छैन, किनभने पहिला let's finish the movie, film सक्यो भने चाहिँ अनि बल्ल कुरा गर्दा मजा आउँछ होइन।
आउँदैछ, यो गर्दैछ भनेर।
यस यस अफकोर्स,
अहिले एउटा अलिकति बिग क्यानभासमा इन्टरनेसनल प्रोजेक्ट नै भनौँ न, त्यो खालको काम गरिरहनु भएको छ, नेपालकै सब्जेक्ट जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर, यस अफकोर्स।
यो प्रोजेक्ट चाहिँ इन्टरनेसनल नै तपाईँ इन्डियादेखि, स्विडेनदेखि, लन्डनदेखि, युएसदेखि होइन, धेरै कन्ट्रीहरूको टिमसँग पनि काम गरिरहनु भएको छ तपाईँले। यसको चाहिँ फाइनल रिजल्ट आउन कति समय लाग्ला, के छ प्लानिङ?
यो चाहिँ कस्तो छ भने this like my dream project of course होइन। अब डर लाग्छ मलाई जहिले पनि, किनभने फेरि यो पनि त्यस्तै पहिला जस्तै हुन्छ कि भनेर डर, एकदम अहिले भनेको जस्तो क्या। अनि के हुन्छ भने एकचोटि मिस्टेक गरेपछि फेरि मिस्टेक गर्नु डर लाग्छ नि त।
हजुर
त्यसले गर्दा मैले अब सबै नसकेसम्म नबोलेको हो होइन। अब या अफकोर्स हामीले स्विडेनको, लन्डनको, अमेरिकाको पार्टहरू चाहिँ सकिसकेको छ। चाइनामा थिएँ म पेन्डेमिक हुनुभन्दा अगाडि, चाइनाको पार्टमा चाहिँ ठ्याक्कै रोकियो, अनि पेन्डेमिक पछि फेरि फर्क्यौँ, फर्केपछि अहिले चाहिँ उनीहरूले बोलाइराखेको छ।
हजुर हजुर हजुर।
अब hopefully I can fly there होइन।
ए
अहिले त अब सबै कुरा नर्मल छ, त्यसले गर्दाखेरि अब यहाँको पनि अब मिलाउनु पऱ्यो नि त व्यवहार।
यसको टाइटल डिस्क्लोज गर्न मिल्छ, के छ नाम?
टाइटल अब वर्किङ टाइटल मात्र हो, फाइनल भइसकेको छैन टाइटल। अब let's see what they gonna come up with, किनभने यसमा त चाइनिज प्रोडक्सन पनि लागेको हुनाले।
ए final गरिसक्नु भएको। यो नेपाली भाषामा आउँछ कि अङ्ग्रेजीमा आउँछ कि?
अहिले चाहिँ अङ्ग्रेजीमा छ, तर अब अभियसली नेपाल त छोड्नै भएन नि, डबिङ त गर्नै पऱ्यो, दाजुभाइहरूलाई देखाउनु पऱ्यो होइन, आमा बुवाहरूलाई देखाउनु पऱ्यो।
हजुर।
त्यो नेपालीको त अब म नेपालको लागि त म छोड्दै छोड्दैन, त्यो त गरिन्छ।
हजुर हजुर, definitely All the best.
अब हजुरहरूको हेल्प चाहियो, you know I mean.
यो प्रोजेक्ट डेफिनेटली मैले सट्ट लुक हेर्दाखेरि पनि एकदम एक्साइटिङ नै छ होइन।
Thank you. तपाईँ जस्तो मान्छेले त्यति भनिदिनु मेरो लागि ठुलो कुरा हो।
डेफिनेटली अडियन्सहरूले त्यो मन नै पराउनुहुन्छ र त्यो रेस मरठाको त्यो भनौँ न चाहन्छु म तिमीलाई पिजडादेखिको त्यो जुन एउटा क्रेज थियो नि, थोरै काम गरेर पनि सम्झना लायकको काम, किनभने हिरोहरू त धेरै भयो नि त, सयौँ हिरोहरू भयो, I think 400-500 जना हिरो भइसक्यो होला नेपाल फिल्ममा पनि होइन।
Really? Wow, that's good.
सबैलाई मान्छेले याद गर्दैन नि त। अहिले पनि तपाईँलाई ए सुरेश मरठा, रेस मरठा फलानु यो त्यो भनेर भन्नु भनेको you have done something noticeable होइन।
I guess, I don't know, मैले त के गरे जस्तो त लाग्दैन होइन, तर यो माया हो दर्शकको। जहाँ गए पनि सरी, अहिले इन्स्टामा फेसबुकमा पनि मेसेज बक्सहरूमा आइरहन्छ कि यस्तो गर्नु रहेछ, like when are you coming back to Nepal, यहाँ उहाँ भइरहेको देख्दाखेरि चाहिँ मलाई घरमा पनि त्यही भन्छ कि अचेल चाहिँ तँ यस्तो गरिरहेको छ, why don't you do it, why don't you go back भन्छ कि जो पनि।
हजुर।
अनि यसो सोच्दाखेरि I think we should do it, we should do it भन्ने छ।
हामी अमेरिकामा छौँ, डालसमा छौँ। हाम्रो यो पडकास्टको मेन उद्देश्य चाहिँ यहीँ भएको कम्युनिटीलाई पनि केही एजुकेट गर्ने, केही इन्फर्मेसनहरू दिने पनि हो। कतिजना स्टुडेन्टहरू पनि हुनुहुन्छ। तपाईँ एज ए स्टुडेन्ट नै यहाँ आउनु भएको भएर नि त्यो बेलाको स्टुडेन्ट लाइफको बारेमा अलिकति कुरा गरौँ न।
Sure.
Like how was your student life in US, like मायामीमा?
No, Utah.
ए युटामा?
या, म वेबर स्टेट पढ्न गएको, युटामा मैले ग्रेजुएट गरेको होइन।
ए
त्यो बेलाको र अहिलेकोमा चाहिँ मैले के बुझ्छु भने obviously it's because of the इन्टरनेटहरूको कारणले गर्दा it's really easy compare to that one होइन।
हजुर हजुर हजुर
त्यतिखेर त हाम्रो त पुरा म्याप खोलेर ड्राइभ गर्नु पर्थ्यो, you know what I'm talking about. काहीँ मिस भयो भने रोकेर म्याप हेरेर त्यो पेन मार्कले हुन्छ नि, मार्करले मार्क गरेर okay exit this exit that भनेर जानु पर्थ्यो।
या हजुर
भनेपछि you know what I mean, you do the math होइन।
हजुर हजुर
तर मजा चाहिँ मलाई अहिलेको भन्दा पहिला मजा आउँछ कि जस्तो लाग्थ्यो, किनभने पहिला नोटिसेबल हुन्थ्यो कि स्टुडेन्टहरू। जस्तो म वेबस्टरमा पढ्दा नेपाली स्टुडेन्ट म मात्र थिएँ, म फुटबल एकदम खेल्थेँ, टेनिस र टेबल टेनिस चाहिँ बबल खेल्थेँ।
हजुर हजुर
सानोतिनो स्कोर गर्दाखेरि पनि oh man this guy is from Nepal man, he's like हुन्छ quarter back, he's this this भने जस्तो कुरा हुन्थ्यो। अब अहिले त धेरै भएपछि के हुँदो रहेछ भने त्यति भ्यालु हुँदैन जस्तो लाग्छ मलाई, किनभने धेरै भएपछि त्यो हुन्छ नि त,
हो, कुनै पनि चिज एक्ज्याक्टली, कुनै पनि चिजमा धेरै भइसकेपछि हजुर
त्यो फिल हुन्छ। तर फेरि त्यो भन्दा भन्दै फेरि धेरै भएपछि नेपाली कम्युनिटीहरू बन्छ, रमाइलो हुन्छ, दुःख सुखमा साथीहरू पनि अगाडि बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ it's give and take I guess, दुइटै ठिक छ। तर अहिलेको न्यू जेनेरेसनलाई चाहिँ के भन्छु भने धेरै ओभर उ नहुनु क्या, धेरै स्ट्रेस लिने देखेको छु मैले धेरैजना, मेरो पनि निस नेफ्यूहरू they are still in college doing lot of stuff होइन, बढी टेन्सनमा भएको देख्छु क्या म।
हो हो हजुर हो
Let it go, if it's meant to be it's gonna happen, if it's not no हुन्छ नि।
हजुर हजुर
अनि म अलवेज न्यू जेनेरेसनलाई चाहिँ हुन्छ always try for the excellent, even though if you miss it you land around the stars भनेको चाहिँ एक्सलेन्ट हामी स्टार्स हुन्छ नि।
डेफिनेटली। पहिल्यैदेखि यस्तो सोच थियो कि अहिले बिस्तारै म्याच्योर हुँदै आउनुभयो तपाईँ?
मेच्योर त भयो होला नि अब बिस्तारै मेच्योर त भयो होला। मैले अहिले के भने मैले बुझिनँ कि always shoot for the moon even though if you miss it you land around the star के भनेको थिएँ मैले पछि।
हो हो हो, definitely.
So yeah always like अब स्ट्राइभ फर the excellent त गर्नुपर्छ, तर त्यो भन्दैमा यदि फेल भयो अथवा सकेन भने चाहिँ गिभअप गरेर त्यही नै मेरो लाइफ खत्तम भयो भनेर सोच्नु चाहिँ हुँदैन।
हो, exactly.
If it's not meant to be it's not gonna happen.
लाइफलाई टेक it easy गर्नु पऱ्यो, easily लिनु पऱ्यो।
Take it easy गर्नुपर्छ यार, अहिले धेरै टेन्सन देखिन्छ क्या न्यू जेनेरेसनहरूमा।
हजुर हजुर हो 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 mental हेल्थको एकदमै धेरै प्रब्लम इस्यु एकदमै धेरै छ।
Just let it go, yeah, and just do lot of physical workout, get out and do some sports होइन।
अहिले त झन् अहिले तपाईँलाई कतिको थाहा छ, यति धेरै मान्छेहरूले जबबाट चाहिँ स्टुडेन्टहरू होइन समर भ्याकेसनमा जब गर्ने भनेर कति डालस आएको थियो, टेक्सस आएको थियो अथवा अरू ठाउँहरूमा गए, जबै पाइरहेको छैन क्या।
राइट,
लाइक पहिला पहिला त 3 महिना 4 महिनाको लागि पनि जबहरू पाउँथ्यो नि होइन, जबहरू गर्थ्यो त्यो।
वा पाइन्थ्यो पाइन्थ्यो पाइन्थ्यो। हामी त नर्थ क्यारोलाइनामा म समर जब गर्न जान्थेँ, कहिले एलास्का भनेको छ, कहिले के अरे जहाँ हुन्छ नि समर जब गरिन्थ्यो।
What was your first job in USA? तपाईँ स्टुडेन्ट लाइफमै?
मैले first job I'll tell you this, first job because you know I'm honest, like first job मैले केही पनि आइडिया थिएन,
हजुर।
रेस्टुरेन्टमा भाँडा पनि माझेको छु, रेस्टुरेन्टमा होस्ट भन्छ नि, होस्ट पनि गरेको छु। एन्ड म वेटर हुँदाखेरि चाहिँ I feel so good के, हो म त वेटर भएँ होइन, त्यो पनि गरेको छु।
ओके।
That was a college life, you know, you got do what you got do, right? So
नेपालमा एकदम तपाईँ त पुलपुलेरै हुर्किया जस्तो लाग्छ, काठमाडौँ झम्सीखेलमा हुर्किनु भएको मान्छे।
yeah, of course, yeah.
सायद घरमा मम्मीले कहिले पनि त्यो भाँडा छुन पनि दिनु भएन होला सायद।
दिनु भएन, तर मेरो फ्यामिली सबैलाई, जस्तो मेरो ठुलो बुवाको छोरा भयो, उनीहरू भयो, उहाँहरू सबै अमेरिका पढेको। मलाई I knew some kind of I knew that culture, I knew that culture.
A, त्यो culture sense थियो। okay Okay.
त्यो गर्नुपर्छ, लिभ एन्ड लर्न हो। म अहिले न्यू जेनेरेसन जसलाई पनि के भन्छु भने पैसा भयो भन्दैमा एक्सपिरियन्स हुँदैन।
एक्ज्याक्टली।
मैले अब थाहा छ नि त, मैले त्यही भएर मेरो अहिले बिजनेसमा भएको कामदारहरूलाई म कस्तो रेस्पेक्ट गर्न त्यो फिल आउँछ क्या, होइन?
हजुर।
त्यो एउटा आफूले पनि त्यो ठाउँमा पुगेको थिएँ भन्ने एउटा त्यो फिलिङ आउँछ र उनीहरूलाई राम्रो ट्रिट गरिन्छ क्या आफ्नो इम्प्लोइहरूलाई।
Exactly exactly.
त्यसले गर्दाखेरि I think म जसलाई पनि जे भन्छु भने I think everyone जो पनि अमेरिका आउँछ उसले रेस्टुरेन्टमा अथवा कुनै हस्पिटालिटी म्यानेजमेन्टको कामहरू हुन्छ नि, त्यो चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ कि that will teach you a lot about life, होइन?
Exactly. Even हाम्रो पहिलाको यहाँको प्रेसिडेन्ट बराक ओबामाको छोरीले रेस्टुरेन्टमा एज अ सर्भर काम गरेको फोटो कति भाइरल भएको थियो होइन?
You have to, because you know कति कुरा सिकाउँछ क्या हामीले।
everybody.
त्यो जस्तो अब नेपाल अहिले भनेको जस्तो मैले कहिले पनि कामै केही गर्नै परेन, भगवान् कृपाले फ्यामिली ब्याकग्राउन्ड भेरी स्ट्रङ थियो, मलाई त्यस्तो केही कामसाम भनेको थिएन। तर यहाँ आइसकेपछि मलाई गर्नु नै थियो र मैले 2-4 महिना, मलाई लाग्छ एउटा सेमेस्टर पुरै गरेँ मैले त्यस्तो काम।
हो, त्यो चिजले तपाईँले त्यो अघि भने जस्तो कामको भ्यालु सिकायो नि त। Otherwise you'd never have understand कि त्यो सर्भरको जब, होस्टको जब त्यो कतिको गाह्रो हुन्छ होला अथवा त्यो कामप्रतिको रेस्पेक्ट तपाईँलाई आउँथेन होला नि त।
हो। अनि म अहिले जुन रेस्टुरेन्टबाट म निक्लिन्छु, पहिला मैले जहिले पनि टिप्स कति दिएको छु हेरिहाल्छु। त्यहाँ प्लेटहरू म जे पायो त्यही छोड्दिनँ, त्यहाँ न्यापकिन्सहरू टिस्युजहरू म छोड्दै छोड्दिनँ, सकभर सफाइ गरेर छोडिदिन्छु, because this is what I learn, होइन?
हजुर, हो नि। एक्ज्याक्टली।
कति गाह्रो हुँदो रहेछ बिचराहरूलाई होइन, अनि specially those guys they are in school, होइन?
हो हो हो।
सो त्यो एउटा फिलिङ्स चाहिँ मलाई थाहा थिएन कि पहिला, नभए म अहिले पनि त्यस्तै रफ हुन्थेँ होला। सो त्यसलाई I learn that kind of lesson.
एक्ज्याक्टली। अमेरिकाले यो कुराहरू चाहिँ धेरै सिकाउँछ यदि सिक्न चाह्यो भने।
सिक्नु त चाहनुपर्छ, सिक्न चाहन्छ सबै न्यू जेनेरेसन्स, like होला मम ड्याडहरूले लट अफ मनी पठाएको होला अथवा पैसा होला, तर त्यो भन्दैमा चाहिँ if you don't do this kind of work you will never learn. त्यो एक्सपिरियन्स भन्ने कुरा चाहिँ कसैले टिच गरेर हुने होइन कि कसैले पढाएर हुने होइन।
एक्ज्याक्टली। फेरि अनुभव, एक्सपिरियन्स भन्ने एउटा यस्तो चिज संसारमा केही चिज भएन भने पनि त्यो चिज चाहिँ आफैसँग रहन्छ, जहाँ पनि काम लाग्छ कि अनुभव भनेको।
Oh yeah, you can use that long run and it will go long way.
हो नि, हो नि।
So त्यो कुरा चाहिँ मलाई खुसी लाग्छ।
नेपालीमा एउटा भनाइ छ कि जहाँ पुग्दैनन् कवि रवि त्यहाँ पुग्छन् कवि। रवि भनेको सूर्य होइन, जहाँ सूर्यको किरण पुग्दैन त्यहाँ चाहिँ कवि पुग्छ अरे कि।
ओ wow,
भनेको कविको कल्पनाशीलता त समुद्रको गहिराईलाई पनि सम्झेर समुद्रको गहिराई भन्दा गहिरो मेरो माया भनेर उसले लेखिदिरहेको हुन्छ नि त कविता।
nice nice
जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् अनुभवी।
man, I blew my mind. I you know त्यस्तो
त्यो एक्सपिरियन्स भनेको चाहिँ त्यस्तो चिज रे कि जहाँ त्यो कविको कल्पना भन्दा पनि डेप्थमा चाहिँ त्यो अनुभवले सिकाउँछ अरे कि मान्छेलाई, होइन?
त्यो त म त त्यो सबैलाई भन्छु, मेरो न्यू जेनेरेसन भान्जा भान्जीदेखि लिएर whoever is like younger than me, I even though like even like हुन्छ नि, कतिजना नेपालमाबाट यहाँ आउनुहुन्छ नि, पहिला 2-3 महिना त रेस्टुरेन्टमा काम गर्नु भन्छु म जसलाई पनि।
हजुर।
Doesn't matter you have money or not, त्यो एउटा छुट्टै किसिमको एक्सपिरियन्स चाहिँ एकुमुलेट गर्छ क्या।
त्यसपछि तपाईँ ग्रेजुएसन गरेपछि अब बिजनेस स्टार्ट गर्नुभयो कि जब नै गर्नुभयो कि?
नो, म खास टिच गर्नतिर मेरो चाहिँ कस्तो भने बिजनेस एजुकेसन भएको हुनाले मैले पढाउन थालेँ जुनियर कलेजमा, क्लियरफिल्ड जब कोर हाईमा पढाएँ उता युटामा, होइन?
ए हजुर
त्यसपछि म बिजनेस ट्रेनर भएर मायामी फ्लोरिडामा जब पाएँ, होइन?
हजुर।
एज अ म्यानेजमेन्ट ट्रेनिङ भएर गएँ। त्यसपछि अब बढ्दै गयो, त्यसपछि रियल इस्टेटतिर हात हालियो, अनि त्यसपछि बिजनेसमा सुरु हुन थाल्यो।
ए,
त्यसपछि
तपाईँलाई त एउटा मेरील्यान्डको युनिभर्सिटीले डक्टरेट डिग्री पनि दिएको थियो होइन, अनरी डक्टरेट?
या यस, मेरील्यान्डमा
हजुर। ओके okay.
किङ्स युनिभर्सिटीले। हजुर,
How do you feel?
त्यो बेलामा I was really honored, happy, होइन? So it was fun, it was nice.
हजुर हजुर। अहिले चाहिँ के गर्नुहुन्छ? जब गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ?
अहिले अब नेपाल जाँदैछु। बिजनेस त अब you need to do something for, होइन, सर्भाइभलको लागि केही त भइराखेको हुन्छ त्यो साइडमा, होइन?
हजुर, सर्भाइभलको लागि पनि आवश्यक हो।
तर मैले अब अझ पनि जुन पेन्डिङ कामहरू छ त्यो काम सक्ने हिसाबले अब नेपाल जानुपर्छ जस्तो मलाई लागेको छ।
अब चाँडै नै Nepal, I think within a month नै तपाईँ जाँदै हुनुहुन्छ।
Yeah, of course,
okay. Nepali दर्शकहरूले केही न केही नयाँ चिजहरू अवश्य छिट्टै पाउनुहुन्छ।
finger crossed.
Fingers cross. पक्कै पनि। तपाईँले आफूले गरेका विगतका फिल्महरूमा चाहिँ यो फिल्म चाहिँ मेरो करियरको वान अफ बेस्ट हो भनेर कुनै सेलेक्ट गर्न सक्नुहुन्छ?
बेस्ट त अब यसो अहिले कुरा गरे जस्तै अहिलेसम्म पनि सबैको माया चाहिँ मैले चाहन्छु र पिन्चाडाबाट पाएको हुनाले चाहिँ, तर मलाई त्यसमा सेटिस्फाई त त्यति छैन, किनभने त्यो त सिक्ने क्रममै थियो, होइन?
हजुर।
जुन अहिले मैले जुन प्रोजेक्ट गरिरहेको छु म I'm really satisfied. योमा चाहिँ लास्ट प्रोजेक्ट अहिले हाम्रो भइरहेको छ, त्यसमा चाहिँ I been really like के भन्छ त्यसलाई, ब्लेस्ड भनौँ न, I been blessed for that.
हजुर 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 हजुर
So त्यो आएपछि चाहिँ दर्शकहरूले चाहिँ बल्ल ए रेसले बनाउनु खोजेको चाहिँ यो रहेछ, that's why he's been having lot of difficulties in his life. अब चाहिँ बल्ल बुझ्यो यसले बनाउनु खोजेको फिल्मको टाइप यो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्छ। जसरी तपाईँले अहिले अलिकति सानो एक दुईवटा हेरेर भन्नुभयो, त्यो हिसाबले चाहिँ मैले त्यसलाई जसरी नै फोकस गरेर gotta take like I've gotta finish that क्या, त्यो छ।
हजुर हजुर। त्यो पिजडा चाहन्छु म तिमीलाई लगायतका फिल्महरूमा जुन थियो नि त्यो लङ हेयर मस्कुलर बडी होइन, नेपालमा त्यो खालको हिरोको एक प्रकारको आवश्यकता पनि थियो कि त्यो टाइममा, त्यसले पनि एउटा एक्स्ट्रा उ दियो होला कि तपाईँलाई, जस्तो त्यो बेला चलिरहेको जो जो कलाकारहरू हुनुहुन्थ्यो होइन, त्यसमा भन्दा तपाईँ लुक वाइज पनि अलिकति ढक्क हेर्दाखेरि होइन खतरा हिरै जस्तो देखिने, Body सडी भएको त्यस्तो देखिन्थ्यो नि त।
Really? मलाई I don't know, to be honest, त्यो पिन्जडा चाहन्छु त के भयो भने म यहाँबाट जाँदाखेरि एकदम लिन थिएँ टु बी अनेस्ट, मेरो कपाल पनि छोटो थियो।
हजुर हजुर। ए
तर त्यहाँ डाइरेक्टर साहब हाम्रो निलहरी काफ्लेले के भन्नुभयो भने नेपालमा त कपाल लामो लामो हुनुपर्छ, बडीहरू पनि एकदम ठुलो ठुलो, यहाँ ज्याङ्गो देखिनुपर्छ रेसी भनेपछि त्यो 2 महिना त म त मोटाइछु होइन। अनि त्यो फिल्ममा हेर्दा पनि मलाई आफूलाई म त्यस्तो मोटो कहिल्यै थिइनँ होइन, त्यस्तो मोटो रहेछु भन्ने कुरो मैले अब तपाईँले if you go back my Facebook and all that, त्यतिको मोटो भएर म कहिले पनि हिँडेको थिएन होइन।
हजुर
तर त्यतिखेर त्यही दर्शकले मन पराइदिनु भयो, अचम्म त्यही लाग्छ क्या होइन।
हजुर
तर त्यो बेलाको ट्रेन्ड त्यही थियो होला होइन।
हजुर
तर अब it's change नि त होइन, अब त्यो टाइपको त गयो, तर त्यो बेलामा त्यही चल्यो, अब दर्शकहरूले त्यही मन पराइदिनु भयो, which is okay
हजुर। exactly. कुनै पनि कुरा जुन समय हो त्यो समय अनुसारको हुन्छ क्या।
right.
आज आएर हिजोको कुरामा यो यस्तो भनेर कसैले क्वेसन उठाउँछ भने he is either stupid अथवा त्यो उसलाई त केही सेन्सै छैन क्या।
त्यो त ए मूर्ख हो त्यो त।
किनभने त्यो बेलामा बेली वेट बटम प्यान्टको चलन थियो, त्यो fashion नै त्यही थियो त, त्यही fashion थियो, त्यही फलो गर्छ नि त होइन।
Sure of course, होइन,
त्यो बेलामा गीत फिल्ममा चारवटा गीत हुनु पर्थ्यो, चार पाँचवटा फाइट हुनै पर्थ्यो होइन, राख्नै पर्थ्यो।
हुनै पर्थ्यो, हामीले फाइट हान्नै पर्थ्यो, अब हुन्छ नि लाइक
अब अहिले आएर एउटा आर्ट फिल्म हेरेर अनि कहाँ सिनेमा त्यस्तो फाइट ढसिङ ढुसुङवाला फिल्म राखे भनेर त भएन नि त।
मलाई हुन त मलाई डार्क फिल्म एकदम मनपर्छ, तर हलमा हेर्न जाँदा I want a larger than life kind of movies. Obviously sci-fi पनि मनपर्छ होइन, तर म चाहिँ फिल्म भनेको फिल्म हुनुपर्छ भन्ने व्यक्ति हो।
लार्जर देन लाइफ एकदमै होइन, एक्स्ट्रा।
नभए त नेटफ्लिक्समा बसेर डार्क मुभी हेऱ्यो भइहाल्यो होइन।
एक्ज्याक्टली हो नि,
त्यसले गर्दाखेरि अब सबैको आफ्नो टेस्ट हो, we respect that, त्यो भन्न मिल्दैन।
आफ्नो टेस्ट हो, we respect that.
तर म मेरो तपाईँलाई कुरा गर्दाखेरि चाहिँ I want like larger than life kind of movies.
हजुर। लाइफमा पनि अहिले अलिकति टर्निङ पोइन्ट आएको छ तपाईँको। विवाह गरे त अलिकति लामै समय भयो, तर भर्खरै तपाईँ फादरहुड इन्जोय गर्दै हुनुहुन्छ।
Yeah, praise Lord, भगवान्ले एकदम like little princess has arrived.
How do you feel?
यसो कस्तो इन्ट्रेस्टिङ हुँदो रहेछ होइन, म पनि कति कुरा सिक्दैछु।
हजुर
या मैले अहिले धेरै फ्यामिलीलाई टाइम दिइरहेको छु, which is good.
हजुर हजुर।
So it's यो एक्सप्रेस नै छैन मलाई, I don't know how to express that. It's different feeling, lot of responsibility चाहिँ अब चाहिँ आयो जस्तो फिल भयो क्या होइन।
More maturity.
या अब चाहिँ कस्तो हुँदो रहेछ भने oh man she is right there होइन भन्ने चाहिँ आउँदो रहेछ। हुँदा हुँदा अब केही बिजनेस गर्न लाग्यो भने उसको नाममा गर्नुपर्छ कि भन्ने फिलिङ आउँदो रहेछ कि। So it's good. Same thing like with you, congratulations like with your princess.
yeah म फलो गरिरहेको छु।
Yeah, so छोरा, I mean yeah, congratulation one more time.
मेरो भर्खरै छोरा जन्मेको छ। हजुर हजुर, like 2.5 months भयो। हजुर
त्यही भएर यो चाहिँ एउटा सबैले गर्नुपर्ने कुरा रहेछ। अब मैले पनि गरेँ, अब hopefully everything will turn out to be like really nice. So अब Nepal लाँदैछौँ।
Definitely definitely. हजुर।
अब
अमेरिकामा टिनेजरको बेलादेखि नै आउनुभयो, यहीँ कलेज पढ्नुभयो होइन, बिचमा नेपाल जानुभयो, फिल्म खेल्नुभयो, तर फेरि आएर यतै नै जस तपाईँको आफ्नो महत्त्वपूर्ण समय युवा अवस्था धेरै समय यहाँ बित्या छ, तर विवाह त फेरि नेपालमै गएर गर्नुभयो, लभ गर्न त नेपालै पुग्नुभयो।
होइन, मैले त्यो बिहा नेपालीलाई गर्छु के गोरेलाई गर्छु ब्ला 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 मैले के पनि सोचिनँ।
यो कसरी भयो?
If it's meant to be, it's meant to be.
त्यही कुरा सोध्न लागिरहेको थिएँ मैले, कसरी how do you fall with her? अहिलेको तपाईँको जो मिसेस हुनुहुन्छ भाउजू, थोरै अलिकति त्यो लभ स्टोरीलाई सम्झौँ न।
Oh man, you gonna get into that, huh? Well, actually, no, Nepal जाँदा फिल्मको दौरानमा अब भेट भयो, भेट भएपछि like we became friends for a while because we have lot of age difference, you know that, right? तर पनि अब age just a number होइन, अब अन्डरस्ट्यान्डिङ क्रिएट हुन थाल्यो एन्ड उसको अब फ्यामिलीहरू ब्याकग्राउन्ड यताउता इन्ट्रेस्टिङ, मजा लाग्यो, रमाइलो लाग्यो, रेस्पेक्टफुल आयो, अनि त्यसरी नै सुरु भयो।
exactly त्यो
एक्चुली हामीले कहिले पनि यो रिलेसनसिपमा लानुपर्छ भनेर कहिले पनि सोचेनौँ। सो
फ्रेन्ड्स हुँदा हुँदै।
फ्रेन्ड्स हुँदा हुँदै like almost 12-13 years now होइन।
हजुर।
सो भयो।
सो अगेन कुनै पनि कुरा प्लान गर्नु हुँदो रहेछ क्या, होइन?
हजुर।
मैले कहिले पनि यस्तो सोचेको थिएन कि म नेपालीसँगै हुन्छु, यो हुन्छु, कहिले पनि थिएन। गो विथ the फ्लोमा गएको थिएँ। सो भगवान्ले जे चिताउनुहुन्छ त्यही हुन्छ।
ब्याचलर हुँदाखेरिको लाइफ र
Man, you don't want to get into that. Bachelor life is like, like off the hook.
त्यसपछि अनि फेरि अब बच्चा हुँदाखेरिको लाइफ, लाइफको विभिन्न फेजलाई कसरी लाइक हेर्नुहुन्छ?
ब्याचलर हुँदा त you know how it is, man. I don't need to say something over here. New generation, these guys already know what I'm talking about, right?
They know it all.
So let's not go there, right? अब family man talk. अहिले चाहिँ कस्तो फिल भइरहेछ भने अब छोरीको कारणले पनि होला अथवा लट अघि भने जस्तो लट अफ रेस्पोन्सिबिलिटिज चाहिँ फिल भइरहेछ। So it's been only 4-5 month, होइन? त्यस्तो पनि टाइम भएको छैन।
हजुर।
तर अब म कति कुरा सिक्दैछु अनि म कतिजना साथीहरू हुनुहुन्छ नि, उहाँहरू जसको छोराछोरी भइसकेको छ, उहाँहरूलाई म फोन गरेर भन्छु कि man, you guys lot of work, I didn't know that. अनि सबभन्दा रेस्पेक्ट चाहिँ म लेडिजलाई गर्न थालेँ अझ बढी। मम्मीलाई फोन गरेर मैले राइट अवे 2-3 दिनमै भनेँ कि यति आमा हुनु भनेको हामीले अब त्यो त्यस्तो सोचेको थिएन। हुन त अब पढिन्थ्यो नि, आमा यस्तो महान, आमा त्यस्तो महान भनेर पढिन्थ्यो।
आफूले फिल नगरेसम्म।
That's what I'm saying. Like right now motherhood, mother भनेको यति ठुलो काम रहेछ र यति ठुलो रेस्पेक्ट दिनुपर्ने रहेछ भनेको
त्यो प्रेग्नेन्सीको डे वानदेखि त्यो जर्नीदेखि होइन डेलिभरी हुँदै।
हामी त के पनि होइन, मैले कुनै बर लगाएको छुइनँ होइन, तर रेस्पेक्ट चाहिँ धेरै पाउनुपर्छ आमाहरूले।
हजुर।
जो मदरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले कम्प्लिटली रेस्पेक्ट दिन्छु क्या।
डेफिनेटली।
पहिला पनि नदिने त होइन कि, तर अब कस्तो भन्न आएन मलाई, तर you know what अहिले मैले आफूले एक्सपिरियन्स गरेँ नि त।
हामीले किताबी ज्ञान लिनु र आफैले जीवनमा भोग्नुमा त्यो भोगाइ भनेको अघि भने जस्तै नि अनुभवको कुरा क्या, त्यो अनुभव लिँदाखेरिको त्यो डेप्थ गहिराइ त अरू चिजले छुन सक्दैन नि।
अनि no, I don't think so anybody can beat that. त्यही भएर मदरहरूलाई चाहिँ I think new generation, obviously father too होइन, तर म basically let's put it this way होइन।
हजुर। एउटा नयाँ जीवन उत्पादन गर्ने होइन त्यो सबै चिजमा।
त्यो पछि पनि कति कुरा हो आउँदो रहेछ कि, जस्तो अब अहिले नक्चरी के भन्छ त्यसलाई, टेकिङ केयर अफदेखि लिएर के, हामी त जान्दै जान्दै रहन्छौँ, मैले त के पनि थाहै रहन्छ क्या।
हजुर।
मैले सोचेको थिएँ बच्चा हुन्छ ठिक छ, ए पुरा नाइस लुगा लगाउँछु, यता जान्छु, घुम्न जान्छु, राइडिङ लिन्छु, बाइक लिएर जान्छु। No, it's not like that, it's completely different होइन।
हजुर।
त्यसले गर्दा त्यो कुरा चाहिँ again it's making long story short, motherhood, मदरहरूलाई चाहिँ हामीले कम्प्लिटली विदाउट के भन्छ त्यसलाई क्वेसन रेस्पेक्ट गर्नुपर्छ।
हजुर। बच्चा भइसकेपछि चाहिँ स्लिपलेस नाइटहरू कतिको भएको छ?
म चाहिँ कस्तो एकदम रुटिनमा के हुन्छ नि, मेरो एकदम 6 hours 7 hours sleep, right, मेरो खाने टाइम सुत्ने टाइम एकदम रेगुलरली एकदम रुटिनमा छु। मेरो एकदम डिस्टर्ब भयो, तर त्यो डिस्टर्ब भएकोमा मजा रहेछ क्या होइन। अनि स्पेसली अब उसको ममहरू आएको हुनाले चाहिँ अलिकति सजिलो भएको छ घरमा होइन। तर पनि उसले जति राति उठेर टेक केयर गरेको देखेर आफूलाई कस्तो बोर फिल हुन्छ कि, अनि आफूलाई सुतिरहने ऊ चाहिँ टेक केयर गरेर नमिल्छ कि। त्यसले गर्दाखेरि just I always get up and try to do some like fixing milk and stuff like that, like every two, I don't know that कि बच्चाले त्यत्रो खान्छ यार, 2-4 घन्टामा खाएको खाइ गर्ने रहेछ होइन।
हजुर। 2-2 घन्टामा क्वाको खुवाइ। हो नि, हो नि, हो नि।
मलाई यस्तो कुराहरू त थाहा थिएन। अनि I was like oh my god, like every 2-3 hours होइन। त्यसले गर्दाखेरि फर्स्ट मन्थ सेकेन्ड मन्थ चाहिँ it was really rough, rough in the sense that थाहा थिएन नि त। अनि राति निन्द्रा नहुने के हुने, हामी त 4-5 मन्थ कामै गरेन
एक्ज्याक्टली, हो, सेम स्टोरी।
होइन, त्यही हो होइन। तर it's good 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 experience.
त्यो बच्चाको सानो सानो माइल स्टोनहरू हुन्छ नि, बच्चाले आफूलाई चिनेको जस्तो आफूलाई हेरेर हाँसिदिँदा गर्दा कस्तो फिल हुन्छ?
अहिले चाहिँ मलाई बल्ल त्यो रियलाइज भयो। मलाई बोक्न पनि डर लाग्थ्यो, म बोक्दिनँ थिएँ त्यति हुन्छ नि, त्यो गर्नु नपरोस् बरु म भाँडा माझ्न जान्थेँ होला, दुधको त्यो के अरे बोतल सफा गर्न जान्थेँ, सबै गर्ने रेडी हुने। तर उसलाई टेक केयर गर्न चाहिँ डर लाग्थ्यो क्या मलाई, किनभने यो अब स्ट्रङ के चाहिँ फलाम उचालेको हात चाहिँ फेरि कता के गरिन्छ कि जस्तो हुने होइन। त्यसले गर्दाखेरि मैले के पनि अहिले बल्ल म बोक्न थालेर यताउता लिन थालेको छु।
कम्फर्टेबल हुन थाल्नुभयो।
It's not like I guess it is what it is होइन, त्यो छ।
हजुर।
तर it's like again it's good experience here.
One more time congratulations. अब एकपल्ट फेरि ब्याक टु फिल्म इन्डस्ट्रीतिरै लागौँ।
Sure.
So तपाईँको ड्रिम रोल कस्तो हो, लाइक कस्तो खालको मुभी? धेरै डिरेक्टर प्रड्युसरहरूले हामीलाई हेर्नुहुन्छ, तपाईँ नेपाल फर्किँदै पनि हुनुहुन्छ, सो कसैले स्क्रिप्ट लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, ल Resk Marotta is coming back भनेर के छ स्पेसल?
अब मेरो मलाई चाहिँ प्रायः दर्शकहरूले के रुचाउँछ भन्ने मैले बुझेको एक्सपिरियन्स है। मलाई त आर्ट टाइपको फिल्म पनि कता कता खेल्न मन लाग्छ, तर मलाई चाहिँ खालि त्यही एक्सनमै भयो यस्तो यस्तोमा मात्र कास्ट गरेको देख्छु जहिले पनि। तर अब चाहिँ म के सोच्छु भने स्टोरी ओरिएन्टेड, मलाई लिएर चाहिँ नगर्नु कि मभन्दा राम्रो चाहिँ स्टोरी होस् फिल्ममा।
हजुर हजुर हजुर
यदि स्टोरी इन्ट्रेस्टिङ छ, जुन मैले अहिले गरिरहेको भन्दा अलिक फरक छ भने चाहिँ I am really into it. Again, त्यो भन्दैमा म धेरै फिल्म गर्ने चाहिँ मेरो इच्छा पनि छैन, बट कुनै कन्सेप्ट राम्रो लाग्यो भने चाहिँ then I will dive into it.
Acting गर्न सजिलो कि फिल्म प्रड्युस गर्न?
एक्टिङ, प्रडक्सन त it's terrible, man.
नढाँटिकन भन्नुपर्दा कति पैसा डुबाउनु भएको छ अहिलेसम्म?
Oh man, lot of money.
अब कमाउनु भयो भने त म सोध्दिनँ तपाईँलाई, किनभने तपाईँले यहीँ त इन्भेस्ट गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ।
हामीले त्यो सुरुको त्यो जुन बेलामा फिल्म 80-90 लाखमा बन्दाखेरि हामीले 2 करोडभन्दा बढी खर्च भइसकेको थियो, होइन, त्यो बेलामै।
एक्ज्याक्टली त्यो बेलामा।
अब अहिले त झन् कति कति, होइन? त्यसले गर्दाखेरि अब यस्तो अहिले भनेको जस्तो अब यो दुःखको कुरा नगरौँ, होइन, तर अब गर्ने कामहरूमा चाहिँ अब
अहिलेको यो प्रोजेक्ट पनि I think यो हेर्दाखेरि एकदमै धेरै नै हाई बजेटको प्रोजेक्ट जस्तो देखिन्छ।
यो अहिलेको एकदम गाह्रो छ मलाई एकदम।
सिम्पल यति धेरै 5-7वटा त कन्ट्रीमै जानुभएको छ, क्रुहरू, इन्टरनेसनल क्रुहरू लिनु भएको छ, त्यो त नेपाली सिनेमाको बजेटभन्दा फार अवे जान्छ नि।
हजुर, मैले चाहिँ के सोचेँ भने अब हामी नेपाली दाजुभाइहरूले पनि हामीले चाहिँ त्यो टाइपको फिल्म बनाउन नसक्ने त होइन भनेर मैले आँट चाहिँ गरेको चाहिँ हो, होइन।
अब यसको मार्केट के हो त?
मार्केट त अब अहिले त हेर्नु, फिल्मको मार्केट भन्ने नै हुन्न। राम्रो फिल्म छ भने नेटफ्लिक्सदेखि लिएर हजुरको आफ्नो जुनसुकै प्लेटफर्ममा नै रिलिज गर्न सक्नुहुन्छ। अहिले चाइनिजले इन्ट्रेस्ट गर्नुको कारण पनि त्यही होला, होइन। मलाई यो हल रिलिज भन्दा पनि मैले त अहिले ओटिटी प्लेटफर्म रिलिज चाहिँ बढी फोकस गर्नुपर्छ अहिलेको जमानामा जस्तो लाग्छ मलाई।
कुरा भइरहेछ कुनै टिमहरूसँग त अप्रोच गरिरहनु भएको छ, प्लानिङ छ?
या, अफकोर्स, हो, या चाइनाकै वान वे मिडियासँग कुरा भयो, होइन, तपाईँले देखिहाल्नुभयो।
हजुर
त्यसपछि इन्डियामा कुरा भइरहेछ। अब नेपाल त आफ्नो दाजुभाइहरू हुनुहुन्छ, होइन। अब यो त नयाँ फ्रेस प्रोजेक्ट भएको हुनाले चाहिँ मैले अहिले कोहीसँग मिटिङ सिटिङ गरेर यस्तो नेपालमा कोहीसँग कुरा पनि गरेको छैन।
हजुर।
तर अब म अहिले भनेको जस्तै पहिला मिस्टेक गरेको हुनाले पहिला कम्प्लिट गरौँ, सबै सकौँ, then let's talk about it, let's talk business after that, होइन। त्यही भएर चाहिँ
2025 भित्रमा हेर्न पाइन्छ?
finger crossed on that. 25 त आइसक्यो है। अब यसो छ, अब चाइनाको स्केड्युल के हुन्छ, त्यो सकेपछि चाहिँ अनि बल्ल फिल्म हातमा नआएसम्म कुरा गर्नु मिस्टेक जस्तो लाग्यो क्या मलाई।
अब अहिले हामी 24 अगस्तमा छौँ हामी। हजुर
फेरि अब कस्तो भने मैले कहिले मेरो साथीहरूले के, फ्यामिली मेम्बरहरूले के भन्नुहुन्छ भने मैले अलिक धेरै एक्सपेक्टेसनको काम गर्नु पनि हुँदैन भन्ने कुरा पनि ठिक लाग्यो क्या।
हजुर हजुर
अहिले सिम्पल आनन्दले फिल्म बनाएर बसेको भए त कतिवटा फिल्म निक्लिसक्थ्यो नि त, तर यो निक्लेन।
हजुर
तर अहिले भनेको जस्तो फेरि मलाई 10वटा फिल्म बनाउनु छैन, दुई तिनवटा बनाउने, तर रिमार्केबल होस्, पछिसम्म हाम्रो न्यू जेनेरेसनले हेरेर चाहिँ हो रिस्ताले चाहिँ त्यस्तो फिल्म बनाएको थियो त्यो बेलामा पनि त्यस्तो फिल्म बनाएर रहेछ भन्ने कुरा चाहिँ होस् भन्ने मेरो इच्छा छ।
हजुर।
So let's see what happens that.
तपाईँको आफ्नो अभिनय क्षमता चाहिँ कस्तो कस्तो कुन रेन्जमा छ जस्तो लाग्छ तपाईँ आफूलाई?
म त जिरो सिक्दैछु, केही पनि छैन। खालि दर्शकले मन पराइदिएको हुनाले म यहाँ अहिलेसम्म छु, त्यति हो।
त्यो त तपाईँको ग्रेटनेस हो होइन, डेफिनेटली।
अनि भएको कुरा हो। मलाई अब यस्तो हुँदो रहेछ कि अब कति कुरा स्क्रिप्ट ड्रिभन हुँदो रहेछ क्या, होइन।
अब हजुर
अब तपाईँलाई जतिखेर पनि धनी बाउको छोरा, जतिखेर पनि ओ फाइट गर्छ, जतिखेर पनि यसो त्यही मात्र भिजिरहन्छ, होइन।
हजुर।
कसैले अर्को रोलमा पनि ब्रेक दिनुपर्छ।
टाइप बनाइदिएपछि चाहिँ मान्छेहरूले होइन त्यो यही टाइपको एक्ज्याक्टली इम्प्रेसनै मान्छेको त्यो बनाइदिएपछि।
टाइप बनाइदिएपछि चेन्ज गर्न गाह्रो हुन्छ नि त, होइन। यो भयो भने यसले चाहिँ एक्सन फिल्म गर्नुपर्छ,
तपाईँको पर्सनालिटी पनि अलि झट्ट हेर्दाखेरि अलि हुने खाने मोटोगाटो अलि एक्सन देखेर हो कि?
हानिहाल्छ जस्तो। I have no idea, I don't know. फेरि यसो पनि भयो, मैले अघि भने जस्तो लार्जर देन लाइफ। अब म हुर्किँदा लाइक सिल्भेस्टर स्टालोन, जन क्लोड भ्यान्डाम, आर्नल्ड स्वार्जनेगर, तिनीहरूको फिल्म हेरेर म हुर्केँ।
हजुर हजुर।
अनि मलाई त्यो एक्सन, त्यो मेबी that influence त भइहालिन्छ नि, होइन, त्यो पनि होला सायद।
कहीँ न कहीँ त्यो चिजहरू। हजुर
त्यसले गर्दा मलाई चाहिँ त्यस्तो टाइपको टम क्रुजको फिल्महरू अनि फास्ट एन्ड फ्युरियस आइरहेको छ नि अहिले, तिनीहरू मलाई एकदम मनपर्छ।
हजुर। हो।
त्यसले गर्दाखेरि अब मैले बनाउने फिल्ममा पनि त्यो लुक अलिअलि आइडिया इन्फ्लुएन्स भएको चाहिँ देखिन्छ।
पछिल्लो समय आइरहेको नेपाली फिल्महरू कतिको अपडेटेड हुनुहुन्छ?
त्यति अपडेट नभए पनि अफकोर्स नेपाली फिल्ममा मैले सबभन्दा अस्ति हामीले पशुपति प्रसाददेखि लिएर मलाई यस्तो नेपाली आर्ट फिल्म चाहिँ नेपालको मनपर्छ क्या, अलि नेचुरल टाइपले बनाउनुहुन्छ नि हाम्रो, त्यो पनि राम्रै लाग्छ हेर्नलाई, होइन।
हजुर हजुर
तर त्यो भन्दा भन्दै मलाई चाहिँ लार्जर देन लाइफ नै फिल्ममा बढी ऊ लाग्छ।
हजुर
अहिले हाम्रो न्यू जेनेरेसनमा आउनुभएको अनमोल, I think he's a star, no, I think he's doing good.
हजुर। Anmol KC, Pradeep Khadka, Paul Shah.
Pradeep, Paul, उनीहरूको त्यति हेर्नु पाएको छैन, तर भुवन दाईको छोरा क्या, उसको एउटा के फिल्म हेरेको थिएँ नेपाल आउँदाखेरि, एउटा जस मेन्टेन गरेको देखेर चाहिँ I mean I really like it.
अनमोलको चाहिँ हेर्नुभयो। हजुर। ए हजुर।
I don't know मैले रङ बोलेको छु कि राइट बोलेको छु, I don't know, तर मैले जे देखेँ त्यही बोलेको
होइन, he's a very nice guy, plus उसले अब एकदमै राम्रो पनि गरिरहेछ अनमोलले।
गरिरहेको छ, होइन।
That's nice. उसको पछिल्लो फिल्म फर्की फर्की भन्ने एकदम सक्सेसफुल पनि भयो, अस्ति भर्खरै आएको।
त्यो
त्योभन्दा अगाडिको एउटा छड्के भन्ने दुई चाहिँ राम्रो चलेन, त्यो फिल्म। तर त्यस पछाडिको फर्की फर्कीले एकदमै राम्रो बिजनेस पनि गरेको थियो।
Yeah, I like that guy because I don't know, I never met him होइन पर्सनली, तर the way he is handling lot of stuff, which is good.
हजुर, हो हो
Bhuwan दाई पनि हिरो हो नि होइन, अहिलेसम्म पनि त्यस्तो हुनुहुन्छ, राजेश दाई त्यस्तै हुनुहुन्छ, सबैजना I mean आफ्नो ठाउँमा राम्रो छ।
हो नि। हजुर, राजेश हमालसँग पनि काम गर्नुभयो है?
एउटा फिल्ममा काम गर्ने मौका पऱ्यो, मेरो दिवाकरजीको फिल्म मेरो जीवन साथी, मेरो जीवन साथीमा।
हजुर, कुन फिल्म थियो? हो हो हो, दिवाकरजीको फिल्ममा त्यो।
It was very nice.
हो,
Rajesh दाई त अब राजेश दाई भइहाल्नु भयो नि यार,
हजुर, महानायक,
टाइटलतिर नजाउँ, he is the greatest man होइन, superstar होइन।
he is a superstar Nepali सिनेमाको एउटा। हजुर हजुर,
अब राजेश दाई त राजेश दाई भइहाल्यो, plus like look at him man, he still working होइन, So he is doing good होइन।
exactly. हो,
मलाई अहिलेसम्म याद छ कि उहाँले लाइफ चाहिँ इलास्टिक जस्तो हो ब्रो, you gotta stretch भनेको कहिले बिर्सिन्न कि।
हजुर।
So he's doing that, he's doing still good होइन।
नेपालमा कोही डिरेक्टर हुनुहुन्छ जोसँग काम गर्न पाए हुन्थ्यो भन्ने? एक्सेप्ट मी रे कि ल।
मलाई त्यस्तो खासै छैन यार। मलाई अब अहिले भनेको जस्तो एउटा स्क्रिप्ट हो कि मेरो लागि चाहिँ, जे पनि स्क्रिप्ट राम्रो छ भने प्रायः डिरेक्टरलाई पनि फाइदा हुन्छ, कलाकारहरूलाई पनि फाइदा हुन्छ भन्ने तर्कमा छु म चाहिँ होइन।
हजुर, डेफिनेटली डेफिनेटली।
त्यही भएर
स्पेसली नेपाल इन्डिया जस्तो मार्केटमा त स्क्रिप्ट झन् एकदमै इम्पोर्टेन्ट हुन्छ कि।
अब अहिले मैले यो फिल्म एकदम महँगो फिल्म बनाएँ होइन, अब नेक्स्ट फिल्म मैले बनाउँदाखेरि चाहिँ मैले के सोचेको छु भने एउटै लोकेसन एउटै ठाउँ, तर स्क्रिप्ट चाहिँ हेभी हुनु पऱ्यो होइन।
हजुर,
स्क्रिप्ट राम्रो पाएको खण्डमा मलाई त्यो फिल्म बनाउन एकदम रहर छ र मैले बनाएँ भने म खेल्दिनँ, त्यो एकदम लाइक ओभरवेल्म हुँदो रहेछ क्या, यता खेल्ने भनेको छ, यता स्क्रिप्टिङ भनेको छ, यता फिल्म भनेको छ, यता फाइनेन्स भनेको थुप्रो हुने रहेछ।
ओके, हजुर हजुर,
त्यो चाहिँ मलाई मन परेको छैन। अब बनाउँदाखेरि चाहिँ I probably do special role, तर आफूले मेकरको हिसाबले बस्न मन छ मलाई कतिवटा प्रोजेक्टमा।
कम्प्लिटली एज अ मेकर मात्रै काम गर्ने। यो अहिले गइरहेको प्रोजेक्टको बजेट कति पुग्छ भन्न मिल्छ?
अनि भन्यो भने आफूले आफूलाई ब्र्याक गरे जस्तो हुन्छ, नभन्नु। अहिले उहाँहरूले फिल्म हेरेपछि you saw it, so you know you can figure it out.
That's a good answer actually. मेरो फिल्ममा यति करोड लाग्यो उति करोड लाग्यो भन्नुभन्दा प्रडक्टले बोल्ने हो नि त, राइट?
प्रडक्टले बोलिहाल्छ त्यो, फेरि पैसा बढी खर्च गरेर फिल्म राम्रो हुन्छ भन्ने होइन नि त होइन।
हजुर, होइन, हजुर,
त्यो कन्सेप्ट उहाँहरूलाई मन परेर चाहिँ ओहो यो टाइपको कन्सेप्ट पनि फिल्म बन्दो रहेछ। तर यति चाहिँ म भन्छु कि जुन अहिले बनिरहेको प्रोजेक्ट चाहिँ हामी जहिले पनि हाम्रो नेपालको पोइन्ट अफ भ्यूबाट फिल्म बनाइरहेको छौँ भने मैले चाहिँ युरोपियनको पोइन्ट अफ भ्यूबाट चाहिँ स्टोरीलाई लगेको छ क्या त्यहाँ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ oh that's what they were thinking about us. हामीले मात्र जहिले पनि हामी आफ्नोबाट सोच्छौँ नि, जहिले पनि माया प्रीति बस्दा पनि हाम्रो आफ्नो स्टोरी लेख्छौँ, नेपालीपन लेख्छौँ भन्छौँ नि, which is good. त्यो टाइपको फिल्म त धेरै बनिसक्यो नि। अब what they think of us in त्यो पोइन्ट अफ भ्यूमा क्या, अर्को साइडबाट चाहिँ कस्तो किसिमले हामीलाई हेरिँदो रहेछ त, उनीहरूको पोइन्ट अफ भ्यू पनि हामीले इन्भल्भ गराउन सकेको खण्डमा बेसिकली साइमल्टेनियसली लानु पऱ्यो, त्यो टाइपले लगाएको छ कि यो कन्सेप्टमा।
हजुर,
त्यही भएर मलाई यो मन परेको कन्सेप्ट
ओके। अब अलमोस्ट एन्डतिर आइपुगिसकेको छौँ।
हो। अफकोर्स
एक दुईवटा तपाईँलाई मल्टिपल चोइस क्वेसन सोध्छु ल, एकदम सिम्पल,
त्यो त्यस्तोमा त म कमजोर छु यार,
सजिलै हुन्छ होला तपाईँको। दुईजना डिरेक्टर, सिमोस सुनुवार र श्याम भट्टराई, एकजना पिक गर्नु पऱ्यो भने?
के गर्नुपर्छ, पिकै गर्नुपर्छ।
दुईजना नगर्ने?
ए दुईजनै गर्ने,
ए दुईजनै गर्ने, नगर्ने, न चाहिँ नराख्ने, पोजिटिभ एकदम।
नराख्ने म केही छैन। They are both, I mean Simo Sunuwar आफ्नो ट्यालेन्ट आफ्नोमा छ, श्याम भट्टराईको आफ्नो ट्यालेन्ट आफ्नोमा छ।
हजुर,
त्यो एप्पल टु ओरेन्ज भयो क्या, कम्पेयर गर्नै मिलेन।
पिजडा र चाहन्छु म तिमीलाई,
ओहो त्यो त दुइटै यार
सबैमा दुइटै मिलेन नि एउटा। अब एउटा ल, एउटा एकदम स्पेसिफिक क्वेसन गर्छु म। पिजडा र चाहन्छु म तिमीलाई मध्ये कुन चाहिँ फिल्मले तपाईँलाई बढी नाम दियो जस्तो लाग्छ?
चाहन्छु।
चाहन्छु म तिमीलाई, because of music पनि सायद।
म्युजिक पनि होला, त्यो मेबी लभ स्टोरी थियो त्यतिखेरको होइन।
हो हो,
फर सम रिजन लेडिजहरूले चाहिँ चाहन्छु, केटाहरूले चाहिँ फेरि दाइ पिँजडा जस्तो एक्सन भन्नु।
अँ ओ
म अहिले पनि कता दुबई कता कता जान्छु नि, अनि देख्यो भने त्यही कुरा गर्नुहुन्छ कि उहाँहरूले।
एक्सन कि लभ?
अब चाहिँ लभ
एक्सनको दिन सिद्धियो अब, no more action.
action, well I can still kick ass man, I can still kick ass. मलाई अहिले पनि एक्सन चाहिँ मनपर्छ, I can still do lot of stuff होइन। तर त्यो लभ स्टोरीमा चाहिँ बढी इन्डोल्जिङ हुनुहुँदो रहेछ कि अडियन्सहरू, त्यही भएर लभ स्टोरी टाइपको स्टोरी भयो भने चाहिँ I think I will be involved with that kind of story movie.
Miami कि युटा?
Oh Utah,
memories धेरै छ।
oh yeah, oh yeah, म युटाले त धेरै सिकायो यार।
हजुर, त्यो मोहब सिटी भन्ने लक्किली म पनि जान पाएको छु कि मोएब सिटी।
युटा Moab, yeah, it's nice, न ब्युटिफुल.
हाम्रो जलसाजीहरू चाहिँ सल्ट लेक सिटीमा बस्नुहुन्छ।
Salt Lake City, yeah.
She is a very good friend of mine होइन।
जलसाको family member, they were like Sarit दाईहरू चाहिँ they were like my guardian when I was in Utah, होइन।
A ए ए हजुर,
कति भोक लाग्दाखेरि हुन्छ नि, नेपाली खाना खान मन लाग्दाखेरि जान्थेँ म सरित दाईको घर। I still remember that Salt Lake.
हजुर हजुर हजुर, उहाँहरू त 40 वर्ष कति भइसक्यो I think while.
Yeah, they been there for a while. They are like pioneer in that stuff, होइन।
हो, अनि सरोजजी अनि हाम्रो जलजी हामी अनि त्यहाँबाट मोएब सिटी हामी गएको थियौँ।
ब्युटिफुल हो।
एकदम कस्तो कि त्यो स्ट्रक्चरहरू त्यो हावाले नै बनाएको त्यो कस्तो,
हामीले त्यहाँ त्यो 10 फिल्म सलमान, सन्जु, म, हामी त्यहाँ मलाई लाग्छ एक महिना डेढ महिना बस्यौँ।
वा, it's very beautiful ठाउँ।
It's beautiful.
एकपल्ट जानै पर्ने ठाउँ जस्तो लाग्थ्यो कि मलाई।
Utah is like म त त्यहाँको मेरो अहिले बेस्ट फ्रेन्डहरू सबै युटामै, अहिले पनि मेरो किप इन टच हुन्छ, होइन।
हो, माथि त्यो पार्क सिटीमा हजुर स्की गर्ने ठाउँहरू।
हुन पार्क सिटी भयो, होइन, मैले स्कीदेखि लिएर मार्सल आर्टदेखि लिएर सबै कुरा युटामा सिकेको बढी। त्यसले गर्दाखेरि जति जे गरेँ मैले युटाबाट धेरै कुरा सिकेको छु।
हजुर
मलाई त्यो मेरो जिन्दगीको ठुलो कुरा हो। अब नेपालपछि of course.
हजुर, डेफिनेटली। झम्सीखेल कि
That's a good one.
Jhamsikhel कि हेटौँडा?
Jhamsikhel.
झम्सीखेलमै जन्मिनु भएको अरे होइन?
हेटौँडा त हाम्रो यो के भन्छ, खेतीहरू के के हुन्छ नि, स्कुलहरू के के थियो।
ए हजुर हजुर
तर त्यो 2 महिनाको छुट्टी हुन्थ्यो नि सानोमा, मम्मीहरूले हामीलाई हेटौँडा घुमाउनु लग्सिन्थ्यो।
हजुर हजुर,
तर झम्सिखेल त अब जन्मेकै त्यहीँ, हुर्केकै त्यहीँ, होइन। झमेल भन्दो रहेछ अहिले, मलाई मन पर्दैन, झम्सिखेलै ठिक छ नि, होइन।
झम्सीखेल ठिक छ नि, ठमेलको त्यो कपी गरेर झमेल भन्न खोजे होइन।
झम्सिखेल, झम्सिखेल, होइन, त्यो ठिक छ।
हजुर हजुर हजुर, ओके। लास्ट क्वेसन, एकदमै यो सोध्न नहुने स्टुपिड क्वेसन हो, तर म डेयरिङ गरेर सोध्छु तपाईँलाई, Wife कि छोरी?
Sure, of course. Dang. I never thought about that, man. I never thought about it. She will kill me. She will kill me, but she will be happy when I say chori.
अंश आफ्नै अंश हो नि त। You are clever, smart enough, definitely.
So plus, she's always there for me also. So
Better half.
छोरीलाई त कम्पेयरै गर्न सकिँदो रहेछ क्या। ल भने नि, प्रिन्सेस भन्दा पनि ठुलो रहेछ क्या ऊ त, होइन।
त्यो भेरी प्रिसियस।
हुन त अब मान्छेले छोरा भन्छ, छोरी भन्छ, आफ्नो भन्छ, तर छोरी छोरी। This is what I felt. So yeah,
छोरी is love. Alright, thank you so much. यहाँको समय घुम्न आउनु भएको बेलामा हाम्रो नमस्ते युएसएको पडकास्टलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
thank you.
हाम्रो यो नमस्ते फर्निचरले स्पोन्सर गरेको प्रोग्राम हो अनि हाम्रो यो नमस्ते फर्निचर चाहिँ डालसमा छ। हामी अब यो अगस्तबाट ह्यारिसबर्ग पेन्सिल्भेनियामा पनि यसको आउटलेट सुरु गर्दैछौँ र त्यसको केही महिनामा हामी ओहायोमा पनि जाँदैछौँ।
Nice.
हामी जहाँ जहाँ नेपाली कम्युनिटीहरू हुनुहुन्छ त्यहाँ चाहिँ नमस्ते फर्निचरलाई लैजाँदैछौँ र तपाईँलाई पनि welcome गर्नु पाइयो।
Wow,
एकदम thank you so much.
thank you very much. अनि सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ भने म रेस मराठाको धेरै धेरै नमस्कार। एन्ड दसैँ तिहार आउँदैछ, happy Diwali, Dashain, happy Dashain, happy Tihar, होइन, सबै कुरा।
Happy Dashain, happy Dashain Tihar. हजुर, ल हाम्रो क्यामेराको पछाडि बस्ने गौरव भाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you भाइ, thank you very much.
आज नआए पनि हाम्रो पल्लवजीलाई पनि हाम्रो धेरै धेरै सम्झना छ।
Pallavji, see you.
ल हस्, सकौँ।
Thank you, sir.
हस्, thank you, thank you, bye.
All right, take care, bye.